मैले जानेको चाहिँ यहाँ भोलिदेखि म्याजिक र इबी मिलाएर यहाँ हाल्ने अरे।
के भएको नारायण दाइ यहाँनिर? अनि यहाँ के विवाद उत्पन्न भएको थियो
विवाद त भइहाल्छ नि, अब म्याजिक बिर्तामोडसम्म जाने, इबी विराटनगर धरान जाने,
भन्नाले एकछिन चाहिँ अघि नै मैले त खबर सुन्दा यहाँ झडपै भयो, पुरा जेसिबीले भत्काउने आँटो भन्ने थियो त, किन आएको यो जेसिबी चाहिँ?
झडप त भएन। अब जेसिबी गइसक्यो,
खोइ जेसिबी गइसकेछ, किन आएको जेसिबी चाहिँ? यो हटाउनु
जेसिबी यो मिलाउन आएको,
भइसक्यो, मिलिसक्यो कुरो।
मिलिसक्यो।
ल भयो, त्यस्तो केही पनि छैन नि, मिलेरै बस्नुपर्छ।
छैन, अलिकति म्याजिकले विरोध गरेको, अब उनीहरू बिर्तामोडसम्म जाने, इबीले बिर्तामोड हालिदियो भने हामी के खानु भन्दै म्याजिकको भनाइ।
कुरा नबुझाइ मात्र भएको हो। ल ल ल ठिकै छ, हस् त।
लिएर गयो केटाहरू।
के हो तपाईँ पो उफ्रिँदै हुनुहुन्छ त यहीँ हो अहिले? ल के हो समस्या लु भन्नु तपाईँको?
मेरो समस्या केही छैन भाइ, गरिब दुखीको।
ल ल यहाँ भन्नु। होइन म अघि देख्दै थिएँ तपाईँलाई, होइन तपाईँको चाहिँ के हो भन्नु?
यता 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 यतै हो, मेन
नै फेरि म फेरि राम्ररी बोल्नु भने राम्ररी हालिदिन्छु, बिल्लाकोटको फेरि जे छ फुटेज त्यही हालिदिन्छु नि फेरि।
हाल्देऊ न त बाल्टेन
ल अब भन्नुहोस् के हो यहाँ अघि के को के यहाँ झडप जस्तो सिर्जना थियो त्यो,
केही होइन, इबी हाल्ने अरे हो, यहाँ इबीको अलिकति समस्या हो, त्यति नै हो।
अनि हाल्ने कि नहाल्ने? अनि
खोइ अब व्यवस्थापनले हाल्ने भन्दैछन्, हामी यहाँ म्याजिक स्टाफहरू
तपाईँहरू चाहिँ के हो यहाँको म्याजिकमा? अनि के तपाईँहरूलाई केही आपत्ति छ?
आपत्ति छ र त, आपत्ति त छ नि।
के को आपत्ति छ?
भोलिको दिनमा इबी भनेको नयाँ गाडी हो, हामीको गाडी ठोक्यो भने पनि मतलब भएन, उनीहरूको गाडी ठोक्यो भने अलिकति ठोक्यो भने 15, 20, 25, 30 हजार रुपियाँ लाग्छ।
त्यो त अनि के अब अर्को म्याजिक हुँदा चाहिँ ठोकाइदिने त
होइन, अर्को म्याजिक हुँदा ठोकाउँदैन, ठोकिन्छ कहिलेकाहीँ, हामीको साइड लाउँदाखेरि ठोकिन्छ।
त्यो? अनि यो त सानोतिनो झिनो मसिनो कुराहरू हो नि त, एडजस्ट गर्ने मिलेर त्यहाँभन्दा यहाँ राख्यो भने त्यहाँको मान्छेहरू पनि सर यहाँ आउँछ। ऊ यहाँ अगाडि त्यो यत्रो आवाज उठाइरहेको छ नि त्यो मान्छेहरू, त्यो हिँड्ने पैदल यात्री त्यो यता ट्रान्जिट हुन्छ, यहाँ एउटा लेन दिँदा भइहाल्यो, अगाडि पछाडि मिल्दा भइहाल्यो त हौ। अनि बुझाइमा मात्र कमी भएको नि त।
होइन, यही हो क्या, अलिकति बुझाइमा मिस्टेक भएको हो क्या। मेन कुरो भन्नाले यहाँनिर कस्तो भने हामीलाई उहाँदेखि यताबाट सर्लक्क निस्किने एउटा म्याजिकको बाटो दिउँ भनेको।
अनि छ त, अनि दुईवटा तिनवटा छ त यहाँ त, अनि तिनवटा चारटै छ त हौ म्याजिकको लागि। अनि यो सबै म्याजिक होइन?
कसरी चाट्ट हो यो तिनवटा उता बसको यहाँदेखि यो एउटा म्याजिकको उतापट्टि अहिले इबी हाल्ने अरे
अनि यहाँ कतिवटा छ अब? अनि एउटा म्याजिक एउटा इबी भयो त। अनि इबीलाई चाहिँ ठाउँ, अनि आएको इबीलाई चाहिँ कहाँ छतमाथि राख्छ त? दिनु परेन, मिलाएर राख्नु परेन?
दिइरहेको छ त, दिन त दिए,
तपाईँहरूले नबुझेको मात्रै हो। हामीले त त्यहाँबाट हटाएर यहीँ बस पार्कमै खाएको भने चाहिँ यहीँ खाएको, तर मिलाएर खाएको।
यहीँ खाँद्ने हो नि, खाँद्न त, तर मिल्नु पर्यो नि त।
के भएको हुन चाहिँ के भएको?
यहाँनिर
तपाईँ के म्याजिक हो?
हो दाइको,
तपाईँ म्याजिक हो? तपाईँको समस्या के हो?
ए मेरै दाइ हो क्या, मैले उयो मात्रै गरेको क्या। ऊ आयो जेसिबी अब
हो त, अनि म्याजिकलाई किन दुइटा चाहियो?
म्याजिकलाई किन 80वटा गाडी छ, दुईवटा
अहिले राति त यी बस सकेपछि त सबै छ त नि।
अनि 80वटा एकैचोटि जाने हो त?
ट्र्याकमा कतिवटा लाग्छ तपाईँहरूको जस्तो त
अटेन भने उता राख्नु,
बस
दुई मिनट त ठेल्दैन।
होइन अटेन भने उता राख्नु।
पार्कमा सिधै पालो पर्खेर बरु त्यहीँबाट हुल्ने मान्छे जाने, कसैले केही भन्दैन बरु।
बस पार्कमा यो इबीले विकृति ल्याएको छ, बाटो बाटोमा स्ट्यान्ड लाउँछ, इबीलाई भित्र ल्याउनै पर्छ। मेरो चाहिँ भनाइ, इबीलाई बाटो बाटोमा स्ट्यान्ड लगाएको छ।
ल फेरि भन्नु त तपाईँ।
नमस्कार, इबीलाई बाटो बाटोमा स्ट्यान्ड लगाएको छ, यसले गर्दा दुर्घटना बढ्छ।
नमस्कार।
इबीलाई बस पार्कभित्र ल्याउनु पर्छ, मेरो चाहिँ व्यवस्थित गर्नुपर्छ।
यो अगाडिको बाटो पनि अलिकति व्यवस्थित हुन्छ होला नि त होइन?
सिटी रिक्सा चाहिँ सबै हटाउनु पर्यो, सबै हटाउनु।
हटाउनु पऱ्यो बरु, सबैलाई यहीँ मिलाउनु सक्नु पऱ्यो।
होइन, इबी सिटी रिक्सा त यहाँ मिल्दैन, यहाँ आउँदै आउँदैन होइन। त्यसलाई त्यहाँ रोक्ने, त्यहाँनिर त्यो भिडभाड गर्ने त्यो हटाउनु पर्यो एक। अनि अर्को कुरो इबीलाई जस्तै मन्दिर अगाडि भिडभाड गरेको छ, त्यहाँ पूजा गर्ने मान्छेलाई डिस्टर्ब गरेको छ, यो हटाउनु पर्यो। इबीलाई पनि यहाँ भित्र ल्याउनु पर्यो।
ल हस्,
कहाँ दिने? त्यो प्रशासनको ठाउँमा।
सबजना मिलोमतो गरेर जानु पर्यो नि त होइन? सबको गरी खाने भाँडो हो दाइ।
मेरो भाइ तँ पनि बोल्नु, तेरो पनि दिइहाल्छु।
दाइ हो, सबको गरी खाने भाँडो हो, सबलाई मिलेर जानु पर्यो। इबीलाई पनि एक दुईवटा लेन छोडिदिनु पर्यो। सबैजना अगाडि अगाडि सम्बन्धित निकायहरू आएर बोलिदिनु पर्यो।
जस्तै अघि म्याजिकको कुरा आयो, मेरो हाम्रो 80वटा छ भने बस त 440वटा छ, सबै लाइन लगाएर भयो त।
यहाँनिर सबैजना भित्र बसेर हुँदैन।
बस जस्तै पार्किङमा बस्छ, म्याजिक पनि बस्नु पर्यो।
व्यवस्थित हुन्छ, व्यवस्थित गर्न सक्नु पर्यो, आफ्नै मात्र हालिमुहाली गर्नु भएन।
त्यो बस पार्क के को लागि हो?
गाडी राख्नुलाई।
बस म्याजिक पनि बसमा बस्नु पर्यो, पाल लगाएपछि आउनु पर्यो।
यो चाहिँ कहाँ उठाएर लिएर जाँदैछ कि हाल्दैछ? ए लाइनै बनाएको। ओ यस यस, नाइस नाइस। हुन चाहिँ सामान्य विवाद हो होइन, मिलिसक्यो। तर यहाँ डोजर हेर्न आउने मान्छेहरूको भिड हेर्नु त, डोजर हेर्न आउने मान्छेको भिड
डोजर धेरै पछि देखियो, अघिदेखि आउनु पर्छ नि त यहाँ त। 4 बजीदेखिको टाइम पास,
होइन। मलाई ढिलो भयो, म बसिरहेको थिएँ कि रकीले भनेर थाहा पाएर, नत्र मलाई थाहा नै थिएन नि यहाँ।
4 बजीदेखि टाइम पास भएको नि, यत्रो पुलिसको गाडी नै बोलाउनु पर्ने अवस्था आयो होइन। कस्तो मजाले टाइम पास भयो आज।
टाइम पास हो,
हामीलाई टाइम पास हो नि, गाडी नहुनेलाई टाइम पास हो। अब भोलिदेखि यहाँ विवाद हेर्नु झन् कस्तो मजा आउँछ स्ट्यान्डमा काम गर्नेलाई। बिर्ताको मान्छे हालिदियो भने यता बसले पनि हाल्छ, इबीले पनि हाल्छ, म्याजिक मरेन
बिर्ताबाट हाल्दैन अरे इबीले, हालिदियो भने त।
हालिदियो भने चाहिँ। अनि लु कहाँ कहाँ जाने भाइ भनेर बिर्ता, ए विराटनगर लु बस त एकजना भन्यो भने चाहिँ
जय महाकाल। अब भोलिदेखि यहाँ स्ट्यान्ड बुधबारदेखि होइन, मिलाउनु चाहिँ मिलाउनै पर्छ, यहीँ अटाउनु पर्छ क्या सबैजनालाई।
दिगु पनि हामी सँगसँगै हुने भयो अब।
हाम्रो भेट हुन्थ्यो उता, अब भाइ यता।
बुधबार।
ल अब कहीँ काम नपाएर त्यहीँ हालेछ अब फेरि हो। फोहोर पनि बनायो छोडिदियो। हामीले 3-4 महिना अगाडि बल्ल बल्ल सफा गरेर यतिको बोट जोगाएको थियौँ। ट्र्याक्टर बोलाएर पठाउँदा पनि हुन्थ्यो होला नि त, त्यहीँ हाल्छ यार ल्यामलुम। ल है, अब आउने दिनहरूमा यही है इबीको लेन चाहिँ, यहीँबाट चाहिँ इबी गाडीहरू छुट्छ, उताबाट सबै हटाउँछ है त।